हेलो, आज हामी चाहिँ पिकनिकको लागि जाँदैछौँ जस गोदावरी।
हामी चाहिँ गोदावरी जाँदैछौँ। हामी पनि गोदावरी जाँदैछौँ अनि लाइक सब्सक्राइब गरिदिनु होला।
गरिदिनुहोस्। ल अब हामी जाने पिकनिक जाँदैछौँ। यहाँ काउलीहरू। आजको लागि हामी एकदम गोदावरी दिनहरू चाहिँ अलिक घुमिराखेको छ। हामी जाँदैछौँ। जस आज रमाइलो हुन्छ होइन त? आज हामी चाहिँ पिकनिक जाँदैछौँ अनि जाँदैछौँ।
के होला फर्काउँ जाउँ।
ल आज हामी चाहिँ गोदावरी पिकनिक जाँदैछौँ हामी।
ए भाइ कता लगेको?
Hello guys, hello guys.
यहीँ फर्किनु।
ल आज हामी चाहिँ पिकनिकको लागि एकदम गइरहेको छौँ। सबैजना खुसी साथ रमाइलो गर्नेछौँ। कस्तो लाग्दैछ हौ? आज दाजुभाइहरू पिकनिकमा रमाउँदै हुनुहुन्छ क्या हो? आज चाहिँ दाजुभाइहरू एकदम सक्रिय सरले चाहिँ काम गर्दै हुनुहुन्छ। हाम्रो बाबु मजा भएको थियो। सबैजनालाई जय मसीह, साथै न्यानो न्यानो ख्रिस्टीय अभिवादन बाराक मोड। आज मिति 2081 साल जेसुकै होस्, आजको दिन हामी परमेश्वरले सृष्टि गर्नुभएको दिनमा फेब्रुअरी 28को दिनमा आज हामी सबैजना सन्त पावल बिलिभर्स इस्टर्न चर्चका विश्वासीहरू मिलेर आज काठमाडौँको एउटा मुटु गोदावरीमा रहेर हामी एकदम रमाइलो भव्य सभ्यका साथ हामी आज पिकनिक कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। अनि यता हाम्रो खानपानहरू यस्तै छ, पाकिराखेको छ, चिया पाकिराखेको छ, यता खाजा बनिरहेछ। यहाँ हाम्रो सिस्टरहरू खाजा चाहिँ अब तयार भइसकेको छ।
बसौँ ल।
कस्तो लाग्दैछ?
हाई छ, हेलो छ, ठिक छ, मोबाइल छ।
कोही बोल्नु छैन,
ए
गर्दैछौँ।
धन्यवाद।
भाइ केही भन्नु छ?
ठिक छ, एकदम ठिक छ।
ठिक छ?
हजुर, ह्याप्पी एकदम।
ह्याप्पी कि स्याड? ह्याप्पी? कस्तो लाग्दैछ साथीहरू?
उनीहरूलाई कस्तो ठिक्क छ, एकदम मिठो, एकदम मिठो छ।
मिठो छ आज वनभोजमा।
मिठो मात्रै होइन, महा मिठो छ है।
यो के वनभोज हो कि जङ्गल भोज नि?
दुइटै हो, एउटै हो, ब्रेकफास्ट हो यो चाहिँ।
हो हजुर, यसो मिलाएर बुझौँ होइन। हामी यसो एक अन्डा खाँदैछौँ, एकदम मिठो छ है। ल
नाना केही भन्नु छ?
थप्नु त दिन्छ कि दिँदैन?
कस्तो लाग्दैछ अनुभव?
खोइ त्यसो त म के भन्नु आउँदैन, बोल्न आउँदैन है।
हेरी चाहिँ दिन्न त छैन। तर राधिका कस्तो छ? मिठो छ?
एकदम मिठो।
यता
मिठो होइन, सकिसक्यो यहाँ त झन्।
छोराछोरीको पनि मिठो छ। भाउजू
मिठो छ है, मिठो।
हेलो। खै तिमीहरूलाई यता ल। अनि कस्तो हुँदैछ मेरो पियरी भाउजूलाई? हामी एकदमै खुसी छ, ह्याप्पी भएर खाँदैछौँ सबैजना। भेना, अनि भेनालाई कस्तो लाग्दैछ आजको वनभोज?
मिठो, राम्रो, धेरै धेरै।
चना आमा, चना थाप्नु भयो भने चना थाप्नु छ।
हेलो हाई दिदी, अगाउनु भयो कि छैन? ल आजको भान्सा टिमलाई एकदम मिठो छ।
ल धन्यवाद।
त्यो चाहिँ
तपाईँहरूलाई
विशेष
कुकम्यान दाई तपाईँलाई धेरै धन्यवाद, मिठो छ। तपाईँलाई कस्तो अनुभव हुँदैछ आज?
एकदम रमाइलो।
रमाइलो। अनि हाम्रो यता
एकदम रमाइलो
भाइ भन्नु छ?
ए ल, अब के भन्नु र, ल सबैलाई ह्याप्पी पिकनिक, ह्याप्पी वनभोज।
हाम्रो सङ्गति सुरु भएको छ।
हे प्रभु तपाईँको स्तुति।
बादल
यसले गर्दाखेरि आज म तपाईँको बिचमा भजन सङ्ग्रह 136बाट म पाठ गर्नेछु। म पहिलो पाठ गर्छु, तपाईँ दोस्रो पाठ गरिदिनुहोस्। दोस्रो पाठमा छ उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। सबैजनासित यहाँनिर बाइबल नभए नहुन सक्छ, यसले गर्दाखेरि सबैले यो कुरालाई दोहोऱ्याउनुहोस्, उहाँको प्रेम अनन्तकालसम्म रहन्छ। किनकि दोस्रो भागमा सबै कुरा 1 पददेखि लिएर चाहिँ यहाँनिर 26 पदसम्म, यहाँनिर 136को 1देखि 26 पद छ। अनि 1 पददेखि 26 पदमा चाहिँ किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। प्रत्येक पदमा दोहोरिएको कारणले गर्दाखेरि तपाईँले चाहिँ यो एउटा कण्ठ 26 पटक चाहिँ उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ भनेर तपाईँले जवाब दिन सक्नुहुन्छ अनि यो कण्ठस्थ हुनेछ। ल मैले सुरु गरेँ। परमप्रभुलाई धन्यवाद देऊ किनभने उहाँ भलो हुनुहुन्छ। देवताहरूका परमेश्वरलाई धन्यवाद देऊ।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
प्रभुहरूका परमप्रभुलाई धन्यवाद देऊ।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले मात्र आश्चर्य काम गर्नुहुन्छ।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले आफ्नो समूह शक्तिले स्वर्ग सृष्टि गर्नुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले पानीमाथि पृथ्वी बसाल्नुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले ठुल्ठुला ज्योतिहरू बनाउनुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले रातमा प्रभुत्व गर्नलाई चन्द्रमा र तारा बनाउनुभयो।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले मिश्र देश
भान्सोको लागि हो।
कस्तो लाग्दैछ साथीहरू?
जेठो भान्सो सिद्धिसक्यो, माइलो भान्सो पाक्दैछ। अनि अब साइलो भान्सोको लागि हामीले गर्दैछौँ।
हेलो हेलो साथीहरू, अनि के छ हौ?
एकदम ठिक छ। यो के भन्छ, बदामलाई केलाइराखेको छौँ, केलाएको होइन, रुखराको।
रमाइलो आज त
म जान्छु भन्दा विवश बनाई।
ल हेलो हेना,
हेलो हाई छ।
आज मिठो मिठो पाक्दैछ। हाम्रो कुक दाइले एकदम पकाउँदै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, मस्त व्यस्त।
हजुर, ए पाक्दैछ।
अनि भाइ व्यस्त भएर गाह्रो भयो होला है।
हजुर, होइन, एकदम रमाइलो भइरहेछ।
ल ल रमाइलो गर्नु होला।
लडेकालाई उठाउन, मरेकालाई बचाउन
ल यहाँ हाम्रो भाइहरू चाहिँ एकदम गीत गाइराखेको छ हाम्रो सबै।
हो कि होइन हो?
संसारको बलिले विजय।
ल ल तपाईँहरूको आउँछ है नयाँ भ्लगमा, खै केही भन्नु पर्यो है।
होइन, आजको यो पिकनिकमा चाहिँ हामी धेरै खुसी छौँ, किनभनेदेखि यो अब यस्तो चाहिँ बेला बेला पनि भइराख्नुपर्छ भन्ने कुरा चाहिँ।
ल धन्यवाद दाजुलाई। हेलो हेलो मेरो जवान बहिनीहरू के छ अनि? खै केही भन्नु छैन?
हातमा मोबाइल छैन, के भन्नु आउँदैन भन्नु, केही भन्नु छैन। एकदम जाडो छ।
आगो पनि छ है, आगोको पनि व्यवस्था। ल
हुन्छ।
ठुल्ठुला एक ठाउँमा जानु।
पहिला सिम्सन अब धेरै अग्लो भएको अनि यता होचो भइसक्यो, त्यहाँ तिनीहरू उफ्रेको उफ्रेको।
ल महिमा र एरिका गइसके है। खानु जाऊ छोरी तिमी लु, चक्लेट खानु पाउँदैन लु लु जाऊ।
आयो।
यहाँ चाहिँ स्पेसल गेम हुँदैछ, जस रमाइलो भइरहेछ, खतरा भइरहेछ। ल दुईजनाको अगुवा भइरहेछ।
अलिक टाढा, अलिक टाढा, धेरै धेरै नजिक।
खानाको टाइममा आएको कारणले सबैजना लाइनमा हुनुहुन्छ खानाको लागि। तयारी अवस्थामा छन् हाम्रो पस्किने टिमहरू। जस एकदम भेराइटी भेराइटी हाम्रो खानाहरू चाहिँ आज पाकेको छ।
भेराइटी छ एकदम। अर्को वर्षलाई एकदम हाम्रो लागि मेमोरी हुन्छ।
एकदमै
समीर बहिनी ठुलो टिम आयो।
नडराइकन खानुहोस् है हजुरहरू, एकदम मिठो परिकारहरू छ, खानुको लागि टेन्सन नगर्नु होला।
खान चाहिँ त्यही त,
यस आजलाई
आकाशमा उड्ने चरीले त खानको लागि टेन्सन गर्दैन।
खानाको लागि सबैजना वेटिङमा हुनुहुन्छ, यतातिर वेटिङ गर्दै हुनुहुन्छ सबैजना। नानीहरू चाहिँ खाइराखेको छन्।
भाउजू हो।
हो नेवार भाउजू।
नाच नाच। कुन गीतमा नाच न? ल है ल है ल है, नाचौँ है नाचौँ नाचौँ है।
ल यहाँ चाहिँ आमा दिदी भनेर पुरा धमाकेदार नाच्दै हुनुहुन्छ।
म्युजिसियनहरूलाई के हाम्रो भाइहरूले मजाले गाउँदै हुनुहुन्छ एकदमै। पिकनिक सिद्धियो, अब हामी घर जाँदैछौँ। ल हेर, अब हाम्रो अन्तिम हो, जस घरको यात्रामा छौँ। हजुर, के छ आजको?
एकदम बाबा।
हाम्रो पिकनिक सिद्धिएको छ है, अब हामी जाँदैछौँ। हेलो हेलो हेलो, पिकनिक सबै सफल पारेर हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ। हामी 80-90 जना लगभग थियौँ। जस रमाइलो भयो।